नमस्कार, म तुलसी भारद्वाज निरौला यहाँलाई माघे संक्रान्तिको हार्दिक मंगलमय शुभकामना। यो माघे संक्रान्तिलाई मकर संक्रान्ति पनि भन्ने गरिन्छ, किनभने ज्योतिष शास्त्रमा सूर्य ग्रह मकर राशिमा प्रवेश गर्ने भएका कारणले गर्दा यो महिनालाई, यो संक्रान्तिलाई मकर संक्रान्ति भन्ने गरिएको हो। यसैका लागि हामी उपस्थित भएका छौँ 2081 सालको माघ महिनाको तपाई मेष राशिका लागि मासिक राशिफल लिएर। र मेष राशिको मासिक राशिफलमा थोरै लामो हुन जान्छ, किनभने हामीले व्याख्यात्मक राशिफल यही मेष राशिमा गर्ने गरेका छौँ। हामीले प्रस्तुत गर्ने राशिफलमा के के कुरा समावेश हुन्छन् र हामी कुन आधिकारिक पक्षसँग टेकेर राशिफल बनाउँदैछौँ, त्यसको सविस्तार व्याख्या विश्लेषण गर्नेछौँ। मेष राशिमा हामीले प्रस्तुत गर्ने राशिफल हाम्रो मनगणन्त कुरा नभएर यो शास्त्र प्रमाण सहित राख्ने गरेका छौँ। चतुर्लक्षम ज्योतिषम, 4 लाख जना ऋषिमुनिहरू, अध्येताहरू, अनुसन्धाताहरू, खगोलविदहरू, ज्योतिष गुरुहरू, दैवज्ञहरू, मर्मज्ञहरू, विशिष्ट विद्वान विदुषीहरूले अध्ययन अनुसन्धान गरेर पत्ता लगाइएको विषय हो यो ज्योतिष शास्त्र। त्यसमा अष्टादश प्रवर्तका 18 जना ऋषिमुनिले सारांश गर्नुभएको छ। त्यो शास्त्रका आधारमा नेपाल पञ्चाङ्ग निर्णायक समितिले हरेक पञ्चाङ्गहरूमा ग्रह गोचरीय अवस्था, कुन ग्रह कहाँ पुग्दा के फल तपाईलाई हुन्छ भन्ने कुरा आधिकारिक रूपमा, प्रामाणिक रूपमा पञ्चाङ्गहरूमा राखिएको हुन्छ। त्यसैको हामीले मात्रै व्याख्या विश्लेषण गर्नेछौँ। कुन ग्रह कहाँ बस्दा शास्त्रले के बताएको छ त्यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ मासिक राशिफलमा। सँगसँगै ज्योतिष शास्त्रमा कुन विषय कहाँबाट हेर्ने, भाग्य कसरी हुन्छ, विदेश यात्रा कसरी हुन्छ, श्रीमान श्रीमती, प्रेमी प्रेमिका, आमा बुवा, सानीमा ठुलीमा, नातागोता र काम जाँगर, यस्ता कुराहरू कहाँ कहाँबाट हेरिन्छ भन्ने कुराको हामी आधिकारिक पक्ष प्रस्तुत गर्ने कोसिस गर्छौँ। र सँगसँगै तपाई हरेक राशिको राशिफलमा हामीले यो महिनामा कुन कुन पेसा व्यवसाय राम्रो छ, कुन पेसा व्यवसायमा सावधानी अपनाउने, को व्यक्तिसँग मिलेर काम गर्दा राम्रो हुन्छ, को व्यक्तिसँग जोगिएर काम गर्दा राम्रो हुन्छ, समग्रतामा तपाईको स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, पारिवारिक अवस्था कस्तो छ, कसरी विशेष अग्रसरता देखाउने, कसरी जोगिएर अगाडि बढ्ने, ठूलो घाउ चोट पटक दुर्घटना नहोस् हुनका लागि के उपाय गर्ने, यो सबै कुराकानी हरेक राशिफलमा, हरेक महिनाको राशिफलमा राख्ने गरेका छौँ। सँगसँगै तपाईले यो महिनामा चिट्ठा काट्दाखेरि कुन अङ्क छान्ने, अन्य स्थानमा नम्बरहरू छान्दाखेरि कुन अङ्क छान्दा राम्रो हुन्छ, त्यो अङ्क कसरी प्रयोग गर्ने भन्ने कुराकानी राख्छौँ भने त्यो अङ्कलाई जगाउनका लागि, विशिष्टता बनाउनका लागि के गर्नुपर्छ, दान गर्ने, सेवा गर्ने, ती अङ्कहरूको प्रयोग गर्ने र सँगसँगै कुनै विशेष स्थानमा जानुपर्छ, नयाँ मान्छेलाई भेट्नुपर्छ, विशिष्ट व्यक्तिलाई भेट्नुपर्छ, प्रेमी प्रेमिकालाई भेट्नुपर्छ भने कस्तो रङको कपडा लगाएर जाँदाखेरि त्यहाँनिर तपाईँलाई राम्रो मान्छन्, राम्रो ठान्छन् र कस्तो रङको कपडा लगाउँदाखेरि राम्रो मान्दैनन्, ए हेर्दाखेरि मलाई मन परेन, मन परेन सकियो। त्यस अर्थमा त्यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँ कहीँ कतै लगानी गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ वा अन्य स्थानमा लगानी गर्नुहुन्छ भने कुन बार कुन समयमा गर्दा राम्रो हुन्छ र सेयर बजारमा लगानी गरेको कति अवधिका लागि तपाईँले सेयर राख्न सक्नुहुन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँले भाग्य चम्काउनका लागि के गर्नुपर्छ, सँगसँगै यो महिनामा कुन मन्त्रले तपाईँलाई ऊर्जावान बनाउँछ, महिनाभरि नै राम्रो गर्छ, यसका बारेमा सविस्तार कुराकानी जोडिने प्रयास गर्छौँ। यो कुराकानी रहेको छ भने अब हामी केन्द्रीकृत रहेर तपाई मेष राशिका साथीका लागि व्याख्या विश्लेषण गर्दैछौँ। तपाई मेष राशिका साथीका लागि यो 2081 सालको माघ महिनामा सूर्य ग्रह, विशेष गरेर सूर्य ग्रह चाहिँ यो कर्म भन्ने कोठामा बस्दछन्। कर्म भन्ने कोठामा बसेपछि कुरा के हुन्छ भने यहाँनिर सौख्यम कर्म सिद्धि भन्ने हुन्छ। यो कोठाको नाम नै कर्म हो, पेसा हो। त्यहाँ बसेपछि सुख हुन्छ, कर्म सिद्धि हुन्छ, यसरी बताएका छन् सूर्य ग्रहले। यसरी बताइसकेपछि मूलतः यो कोठा आफैमा बुवा भन्ने कोठा हो। बुवासँग सम्बन्धित कुराकानी जोड्दछ यो कोठाले र आफैमा सूर्य ग्रह पनि कारकत्वका आधारमा पनि बुवाकै कारक ग्रह हो। स्वामित्वका हिसाबले पनि बुवाकै कोठामा बसेको छ, कारकका आधारमा पनि बुवाको कारकत्व भएका कारणले गर्दा बुवासँग मिलेर, बुवासँग सल्लाह लिएर, बुवासँग पैसा लिएर, साथ लिएर, सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँको काम यो महिनामा अधिक मात्रामा बन्न सक्छ। र पेसामा विशेष पेसा छनौट गर्नुपर्नेछ, नयाँ पेसामा जानुपर्नेछ, आफ्नो गरिरहेको पेसामा राम्रो गर्नुपर्नेछ भने यो कुरामा तपाईँ यो महिना साह्रै धेरै चिन्तनशील रहनुहोला कि यो गर्दै गरेको पेसा ठिक छ कि छैन, अर्को पेसा अपनाउने हो भने पनि परिवर्तन गरिहाल्नु पर्यो वा यही पेसामा राम्रो गर्नका लागि पनि पेसाका लागि बढी ध्यान केन्द्रित रहेर काम गर्नुभयो भने सुख हुन्छ, कर्म सिद्धि हुन्छ भन्दैछ, तपाईँले सोचेको काम बन्छ भन्छ। फेरि सूर्य ग्रह चाहिँ मूलतः वैदेशिक रोजगारीको कारक ग्रह पनि भएका कारणले गर्दा वैदेशिक रोजगारीमा जान चाहँदै हुनुहुन्छ, पेस्न पर्छ, कहीँ भन्नुपर्छ, जागिर छ, जागिरमा पद प्रतिष्ठा बढाउनु पर्नेछ, विदेशमै पनि विदेशबाट अर्को देशमा जान खोज्दै हुनुहुन्छ भने तपाईँले प्रयास गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, कसैलाई निवेदन पेश गर्न सक्नुहुन्छ, म यता जाँदैछु उता जाँदैछु, पासपोर्ट पेश गर्न सक्नुहुन्छ। यो कामहरू तपाईँले गर्न सक्नुहुन्छ, यो महिनामा राम्रो हुन्छ। सँगसँगै सूर्य ग्रह चाहिँ आगोको लक्का हो, आगो हो र आगो बालेर कुनै म्यानुफ्याक्चरिङ कम्पनीहरूमा काम गर्नुहुन्छ वा तपाईँको आफ्नो कुनै उत्पादन छ भने त्यहाँ पनि तपाईँले केही गर्न सक्नुहुन्छ वा नयाँ केही प्रयोग गर्न सक्नुहुन्छ, त्यसले तपाईँलाई कालान्तरमा राम्रो नतिजा ल्याउँछ। र सँगसँगै सूर्य ग्रह चाहिँ उज्यालोको प्रतीक हो, दिवाकर भनेको उज्यालोको प्रतीक हो। उज्यालो समयमा अधिक मात्रामा काम गर्ने, उज्यालो समयको बढीभन्दा बढी प्रयोग गर्ने, उज्यालो समयमा प्रस्तुत गर्ने, माग्ने, यी कामहरू गर्नु राम्रो हुन्छ भने अँध्यारो समयमा तपाईँले अत्याधिक आराम वा चिन्तन मनन मात्रै गर्ने, आराम नै गर्ने, सूर्य उदय भएपछि सूर्य अस्तसम्मको अवधिलाई भरपूर प्रयोग गर्ने तपाईँले यो सूर्य ग्रह सकारात्मक रहेका कारणले गर्दा यो महिनाभरि नै। र सँगसँगै सूर्य ग्रहको यो र यो अवस्थितिका आधारमा यहाँ बसेका कारणले गर्दा तपाईँको पद प्रतिष्ठा मिल्न सक्छ, प्रमोसन हुन सक्छ, सरुवा हुन सक्छ, बढुवा हुन सक्छ भन्ने कुराकानी गरेको छ भने लक्ष्य प्राप्ति, म जीवनमा यो गर्छु भनेर अठोट लिन सक्नुहुन्छ वा त्यो अठोट प्राप्त गर्न सक्नुहुन्छ यो महिनामा। र कर्मठता, काम गरौँ गरौँ जस्तो लाग्छ हैन, काममा अल्छी लाग्दैन र सपना तपाईँले देख्न सक्नुहुन्छ, सपना सिद्ध गर्न सक्नुहुन्छ यो महिनामा। यस किसिमको कुराकानी रहेको छ भने सासु आमासँग पनि तपाईँले केही प्रस्ताव राख्नुपर्छ हैन, मिल्नुपर्छ अथवा केही भन्नुपर्छ भने तपाईँ बुहारी हुनुहुन्छ भने पनि सासु आमासँग सरसल्लाह गर्दा हुन्छ, ज्वाइँ हुनुहुन्छ भने पनि सासु आमासँग सरसल्लाह गर्दा हुन्छ, त्यसले राम्रो खालको नतिजा ल्याउँछ। यो कुराकानी रहेको छ भने काममा सफलता प्राप्त हुन्छ, यसरी कुराकानी गरेको छ। र सँगसँगै ग्रहको अवस्थितिका आधारमा यो फल हो। अब ग्रहको दृष्टिका आधारमा फल हुन्छ। अर्को फेरि कुरा के हुन्छ भने पश्यन्ति सप्तमम सर्वे भनेर शास्त्रले बताएको छ। हरेक ग्रहले सातौं कोठामा हेर्दछन्, दृष्टि गर्दछन् भनेको हुन्छ। शनि जीव कुजा पुनः, शनिले जीवले र कुजले भनेको मंगलले, जीव भनेको बृहस्पतिले चाहिँ विशेष तरिकाले हेर्छन्। त्रिदश त्रिकोण चतुरष्टमान क्रमैसँगले यसरी हेर्छन् भनेर बताएको छ। यसो भएका कारणले गर्दा सूर्य ग्रहले र सबै ग्रहले सातौं कोठामा हेर्छन्। सातौं कोठामा हेर्ने भएका कारणले गर्दा सूर्य ग्रह यहाँ बसेर यो कोठामा हेर्छन्, यो कोठाका सबै कुराहरूलाई राम्रो बनाउन सक्ने सम्भावना राख्दछन्। जसो आमासँगको कुराकानी, सवारी साधन किन्ने बेच्ने कुराकानी, माध्यमिक शिक्षा एउटा आधारभूत शिक्षा तपाईसँग छ, त्योभन्दा माथि उठेर कुनै पनि शिक्षा लिन खोज्नुहुन्छ भने राम्रो हुन्छ। र सँगसँगै कृषि कर्ममा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने पनि राम्रो हुन्छ यो महिनामा। र मातृभूमिको यात्रा गर्न खोज्दै हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेश फिर्ता आउन खोज्दै हुनुहुन्छ भने पनि तपाईँले सोचेको कामहरू बन्छन्। पशुपालन र घर बनाउने कुराहरूमा केही सोच विचार गर्दै हुनुहुन्छ भने पनि ती कामहरूमा सफलता प्राप्त हुन्छ भनेर बताएको छ भने छल कपट तपाईलाई कसैले गर्दैछ भने त्यो छल कपट उनीहरूले गर्छन्, तर तपाई सामु कुनै पनि नकारात्मक अवस्था आउँदैन। बगैँचाको तपाई कुनै सेवा शुश्रूषा गर्नुभयो भने राम्रो हुन्छ भने मित हुनुहुन्छ भने मितसँग सहयोग लिनु, मित हुनुहुन्न भने मित स्वसराका अत्यन्त मिल्ने हितैषी मित्रहरूसँगबाट साथ सहयोग लिएर काम गर्नुभयो भने विशिष्टता हुन्छ। यो रह्यो दृष्टिका आधारमा कुराकानी। अब अर्को हुन्छ स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने सूर्य ग्रह चाहिँ सिंह राशिको स्वामी ग्रह हो। सिंह राशिको स्वामी ग्रह भएपछि यो पञ्चम स्थान तपाई मेष राशिका लागि पञ्चम स्थानको स्वामित्व ग्रहण सूर्य ग्रहले गरेका कारणले गर्दा यो विषयहरूमा पनि सूर्य ग्रहको सकारात्मक अवस्था पर्दछ स्वामित्व ग्रहणका दृष्टिकोणले। अनि यो सूर्यको स्वामित्व भयो, बुधको दृष्टि भयो र सँगसँगै यसमा चाहिँ सन्तानसँग जोडिएका यावत विषयहरूमा तपाईले काम गर्न सक्नुहुन्छ। तपाईका आफ्ना सन्तान सन्ततिका लागि रुपैयाँ पैसा लगानी गर्नुपर्नेछ, विदेश पठाउनु पर्नेछ, कुनै विषय छान्नु पर्नेछ, कुनै सिकाउनु पर्नेछ, स्कुल कलेज लगाउनु पर्नेछ। सन्तानसँग जोडिएका लगानी, परामर्श, सरसल्लाह जे जे गर्नुपर्नेछ गर्दा राम्रो हुन्छ यो महिनामा भने प्रकाशनसँग जोडिएको पहिलादेखि सोच्नु भएको छ, कुनै केही पुस्तकहरू प्रकाशन गर्नुपर्नेछ लेख्नु भएको छ भने त्यसलाई तपाईले प्रकाशन गर्न सक्नुहुन्छ। नयाँ सोच तपाईले लागू गर्न सक्नुहुन्छ। कुनै सोच्नु भएको छ यसो गर्नु पर्यो भन्ने लागेको छ भने नयाँ सोचलाई एप्लाई गर्न सक्नुहुन्छ। उच्च शिक्षा तपाईले आधारभूत शिक्षा लिनुभयो, माध्यमिक शिक्षा लिनुभयो, उच्च शिक्षा लिन बाँकी छ। कुनै पनि क्षेत्रमा, ज्योतिषमा होस्, कर्मकाण्डमा होस्, कम्प्युटरमा होस्, इन्जिनियरिङमा होस्, कुनै पनि क्षेत्रमा उच्च शिक्षाको हासिल गर्न बाँकी छ भने त्यो लिन सक्नुहुन्छ भने राजनीतिमा प्रवेश गर्नुभएको छ, राजनीतिमा उच्च ओहदा पुग्नुपर्नेछ, कुनै पद प्रतिष्ठा चाहिएको छ, त्यसमा प्रयास गर्नुभयो भने तपाईले यो महिनामा प्राप्त गर्न सक्नुहुन्छ। लेखन कार्य, कुनै गीत, कविता, गजल, खण्डकाव्य, महाकाव्य, निबन्ध के लेख्नु पर्ने छ भने तपाईले लेख्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। र सँगसँगै कला प्रदर्शन, कुनै पनि कला, पेन्टिङ होस्, डान्सिङ होस्, कुनै हुन्छ नि स्विमिङ होस्, कलासँग जोडिएको कुनै पनि काममा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो महिनामा सूर्य ग्रहको विशेष अवस्था रहेको छ। र सर्वज्ञान आर्जन, तपाईले कुनै पनि कुरा सिक्नु पर्नेछ, नयाँ जान्नु पर्नेछ। अघि हामीले प्रस्तुतिकरणको कुराकानी गर्यौं, अब सिक्नु पर्नेछ भने पनि तपाईले यो महिनामा अग्रसरता देखाउनु भयो भने राम्रो हुन्छ। घरेलु काम सिक्नु पर्नेछ वा सिकाउनु पर्नेछ, सन्तानसँग जोडिएको काम, घरेलु काम सन्तानलाई सिकाउनु पर्नेछ। खाना पकाउन सिकाउनु पर्यो, भाँडा मोल्न सिकाउनु पर्यो, दाउरा काट्न चिर्न सिकाउनु पर्यो, वा केही जे छ जीवनमा यसलाई काम दिन्छ होला भन्ने लाग्छ र सन्तानलाई केही सिकाउनु पर्ने छ भने तपाईले यो महिनामा सिकाउन सक्नुहुन्छ। र सँगसँगै आफूले, तपाई आफू स्वयं नै मेष राशिको हुनुहुन्छ भने र सिक्न मन लागेको छ, सिक्नुपर्छ, यी कुराहरू जान्नुपर्छ भन्ने लाग्छ भने सिक्नुभयो भने तपाईलाई जीवनमा एकम शब्दम सुष्ठु ज्ञात्वा स्वर्गलोके कामधुक् भवति भनेर बताइन्छ। एउटा मात्रै शब्द पनि राम्रो तरिकाले तपाईले जान्नुभयो भने हाम्रो धर्मको, संस्कृतिको, परम्पराको बारेमा केही न केही कुरा सिक्नुभयो भने यो महिनामा सिकेको कुराले यो लोकमा त काम दिन्छ दिन्छ, परलोकमा पनि काम दिन्छ, स्वर्गमा पनि काम दिन्छ, यसरी बताउँछ शास्त्रले। सँगसँगै सट्टापट्टा कर्म गर्नुपर्नेछ। तपाईको घरसँग जग्गा साट्नु पर्नेछ, जग्गासँग घर साट्नु पर्नेछ, सवारी साधन अर्को साट्नु पर्नेछ। सट्टापट्टा कर्म केही छ भने यो महिनामा गर्न सक्नुहुन्छ तपाईले। र सँगसँगै नियतिवश नयाँ ठूलो मूर्ख कर्म हुन दिँदैन। तालिमहरू कुनै पनि तपाईले तालिमहरू यो महिनामा लिन सक्नुहुन्छ, शिक्षा आर्जन गर्न सक्नुहुन्छ र गर्व राख्न सक्नुहुन्छ। यसरी बताएको छ शास्त्रले। यो महिनामा गर्व राख्नुभयो भने राम्रो सन्तान जन्मन्छ भनेर बताएको छ। तपाई मेष राशिका साथीका लागि यो कुराकानी रह्यो भने यो स्वामित्व ग्रहणका हिसाबले यसरी हुन्छ। कुरालाई यो ढंगमा हेरिन्छ ज्योतिष शास्त्रमा, कुन विषय कहाँबाट हेर्ने भन्ने कुराकानी हुन्छ र मूल सिद्धान्त यही हो। यही सिद्धान्तका आधारमा हामी कुराकानीमा जोडिन्छौँ। अब सूर्य ग्रह भन्दा पछिल्लो ग्रह हामीले मासिक राशिफलमा मूलतः सूर्य, मंगल, बुध र शुक्र यी चारवटा ग्रहलाई लिन्छौँ। अन्य ग्रह चाहिँ महिनाभन्दा अधिक समय लिने बस्ने भएका कारणले गर्दा बृहस्पति, शनि, राहु, केतु वार्षिक राशिफलमा हामी प्रस्तुत गर्छौँ। गएको 81 सालको वार्षिक राशिफल हामीले राखिसकेका छौँ, ती ग्रहका बारेमा व्याख्या विश्लेषण गरिसकेका छौँ। अब हामी 82 सालको राशिफल लिएर उपस्थित हुनेछौँ र सँगसँगै चन्द्रमालाई चाहिँ हामीले दैनिक राशिफलमा अध्ययन अनुसन्धान गर्छौँ, किनभने चन्द्रमा ग्रह चाहिँ हरेक 54 घण्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा दैनिक राशिफलमा सूर्य, मंगल, बुध र शुक्र लगभग एक महिनाको अन्तरालमा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा मासिक राशिफलमा र अन्य ग्रहलाई वार्षिक राशिफलमा एक वर्ष, 1.5 वर्ष र 2.5 वर्ष रहन्छन्। एक वर्ष बृहस्पति ग्रह, 1.5 वर्ष राहु र केतु ग्रह र 2.5 वर्ष एउटै राशिमा बस्ने भएका कारणले गर्दा शनि ग्रहलाई हामीले वार्षिक राशिफलमा राख्छौँ। त्यही शनि ग्रहले आफू बसेको राशिमा, अघिल्लो राशिमा र पछिल्लो राशिमा प्रभाव पार्ने भएका कारणले गर्दा अढाई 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 गरेर 7.5 शनि भन्ने गरिएको हो। यो कुरा हामीले बुझ्नु राम्रो हुन्छ। अब हामी कुराकानी जोड्छौँ। यो महिनामा मंगल ग्रह स्थान परिवर्तन गर्छन्, अगाडि पछाडि सर्छन् र यो महिनामा मंगल ग्रह चाहिँ वक्री भएका छन्। पहिला 9 गतेसम्म कर्कट राशिमा छन् र 10 गतेदेखि वक्री भएर मिथुन राशिमा जान्छन्।
क्रूरा वक्री महत क्रूरा वक्रणस्तु महतवरिया, सौम्या वक्री महत सौम्या वक्रणस्तु महतवरिया, यसरी बताइन्छ। तपाईको कुण्डलीमा कुनै ग्रह शुभ ग्रह छ, वक्री भयो भने बढी बलवान हुन्छ, अशुभ ग्रह छ वक्री भयो भने बढी क्रूरता हुन्छ, बढी अशुभता दिन्छ भनेर यसरी बताइन्छ। यसो भएका कारणले गर्दा यो बडो बुझ्नुपर्ने कुराकानी रहेको छ। तपाईका लागि यो मंगल ग्रह 9 गतेसम्म कष्ट शत्रुभीति भनेर यसरी बताएको छ भने 10 गतेदेखि सुखम श्री प्राप्ति भनेर बताएको छ। वक्री भएर गएर राम्रो गर्न सक्ने सम्भावना छ 10 गतेदेखि। मंगलसँग जोगिनु पर्ने कुरा के छ भने 9 गतेसम्म चाहिँ दाजुभाइ दिदीबहिनीसँग जोगिएर काम गर्नु, आगोसँग हतियारसँग जोगिएर काम गर्नु, जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको र मेडिकल सेक्टरसँग औषधि उपचारसँग जोडिएको काम छ अनि सँगसँगै आर्मी प्रहरीसँग जोडिएको काम छ भने जोगिएर काम गर्नु, यो समयमा कुनै क्षति हुन सक्छ। 10 गतेदेखि यिनै मंगल ग्रहले राम्रो बताएका छन्। सुखम श्री प्राप्ति, सुख पनि हुन्छ श्री प्राप्त पनि हुन्छ भनेर बताएको छ 10 गतेदेखि। यसो भएका कारणले गर्दा तपाईँले रुचि बढ्छ, अठोट बढ्छ, बुवाको रोग विषय भएको अलिकति कम भएको महसुस हुन्छ, उद्योग धन्दामा सोच जान्छ, औषधिको ज्ञानको प्रयोग गर्न मन लाग्छ, कामदारहरूसँग राम्रो हुन्छ 10 गतेदेखि, बाहुबल बल बढेको महसुस हुन्छ 10 गतेदेखि, अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ, ठिक छ हुन्छ बिस्तारै हुन्छ भन्ने खालको कुराकानी बढ्छ र प्राथमिक शिक्षामा पनि तपाईँले केही फड्को मार्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, पराक्रम बढेर जान्छ, सहज दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुँदै जान्छ। प्रवृत्तिगत हिसाबमा पनि हेर्ने हो भने तपाईँलाई कुनै मान्छेले फटा छ, खराब छ, राम्री छैन, चरित्रहीन छ यसरी बताउँदैछ भने पनि कसो कसो ती सबै कुरामा सकारात्मक अवस्था भएको महसुस गर्न पाउनुहुन्छ तपाईँले 10 गतेदेखि मंगल ग्रहको वक्री अवस्थाका आधारमा राम्रो भएका कारणले गर्दा यो कुराकानी रहेको छ भने अब हामी जान्छौँ बुध ग्रहमा। बुध ग्रह चाहिँ यो महिनामा दुई ठाउँमा राशि परिवर्तन गर्दछन्। 9 गतेसम्म धनु राशिमा, 10 गतेदेखि 26 गतेसम्म मकर राशिमा, फेरि 27 गतेदेखि कुम्भ राशिमा राशि परिवर्तन गर्छन्। यसरी सरिसकेपछि 9 गतेसम्म कमसल अवस्था बताउँछन्, रूप भयम धननाश भन्छन्। बोल्दाखेरि बडो विचार गर्नुहोला। 9 गतेसम्म बुध ग्रहले नकारात्मक अवस्था बनाएका छन्। छालामा समस्या हुन्छ कि भन्ने संकेत गर्दछ। बोल्ने काम, वकालत गर्ने काम, परामर्श दिने काम, गाउने काम, मार्केटिङ गर्ने काम, यी बोलेर गर्नुपर्ने काममा 9 गतेसम्म सावधानी अपनाउनु होला। 10 गतेदेखि यिनै बुध ग्रहले सकारात्मक अवस्था बनाएका छन्। सुखम सुभोग 10 गतेदेखि 26 गतेसम्म सुख पनि हुन्छ, शुभ शुभ कुराहरू, राम्रा राम्रा कुराहरू भोग विलास गर्न पनि पाउनुहुन्छ। फेरि 27 गतेदेखि शुभ अर्थागमनम, शुभ पनि हुन्छ, अर्थ आगमन पनि हुन्छ भनेर 27 गतेदेखि यसरी राशि परिवर्तन गरेर बुध ग्रहले बताएका छन्। यो एकदम राम्रो किसिमको कुराकानी हो। राशि परिवर्तन गरेर ठाउँबाट सरेर यदि ग्रहले फल दिन्छन् भने धेरै राम्रो हुन्छ। अलिअलि राम्रो, अलि धेरै राम्रो, धेरै राम्रो यसरी बताइन्छ ज्योतिषशास्त्रमा। सँगसँगै शुक्र ग्रह चाहिँ यो महिनामा राशि परिवर्तन गर्छन् र 17 गतेसम्म चाहिँ कुम्भ राशिमा रहेका छन्। दुःखम धनागमनम, दुःखले धन आगमन हुन्छ अरे, प्रयास गरेपछि धन आगमन हुन्छ अरे। तपाईँको फसेको पैसा छ, उठाउनु पर्ने छ भने पनि दुःख गर्नु, प्रयास गर्नु, उठ्न सक्छ भनेर बताइन्छ भने यसका लागि विशिष्ट एउटा प्रक्रिया पनि रहेको छ, मोहिनी पूजा भन्ने हुन्छ। हे भगवान, त्यसलाई पैसा दिउँ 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 लागोस् भनेर केही मोहिनी पूजा गराउन पनि सक्नुहुन्छ। ग्रहले साथ दिएका बेलामा तपाईँले यस्तो गर्नुभयो भने राम्रो हुन्छ भने यो शुक्र ग्रह चाहिँ 18 गतेदेखि यतापट्टि राशि परिवर्तन गरेर धन आदि लाभ हुन्छ भनेर शुक्र ग्रहले बताएको छ। यसरी राशि परिवर्तन गरी गरी शुक्रले राम्रो बताएपछि शुक्र ग्रहको स्वामित्व चाहिँ यो कोठासँग रहन्छ। यो कोठा भनेको सप्तम स्थान भनेर बताउँछौँ। यसले चाहिँ शुक्र, शुक्राणु, शुक्रकीट प्रयोग हुन्छ नि, शुक्रकीटको प्रयोग, यी चिजको प्रयोग, यौनिकता, यौन जीवन, प्रेम प्रसङ्ग, जाया प्रसङ्ग, श्रीमान श्रीमतीसँगको सम्बन्ध, यसले राम्रो गर्छ। यो महिनामा शुक्र ग्रह सकारात्मक भएका कारणले गर्दा, शुक्र ग्रहको स्वामित्व ग्रहण भएका कारणले गर्दा फसेको धन उठाउन सक्नुहुन्छ, साझेदारी व्यापार व्यवसायमा लगानी गर्न सक्नुहुन्छ वा साझेदारी व्यापार व्यवसायमा सरसल्लाह गर्न सक्नुहुन्छ, यसो गरौँ उसो गरौँ भन्न सक्नुहुन्छ। सँगसँगै यो कुन नाम कहाँ प्रयोग गर्ने भन्ने कुरामा पनि बडो विवाद हुन्छ। हामीले अलग अलग नाम राख्छौँ, जानेर होस् अनजानमा होस् अलग अलग नाम राख्छौँ, यो गल्ती हुन्छ। त्यसो भएका कारणले गर्दा व्रतबन्ध विवाहादि सर्वमंगल कर्मसु चन्द्र तारादि संशुद्धिम चिन्तयेत जनवाद बुधः, यसरी बताइन्छ। जहाँ जहाँ तपाई हामीले पानी समातेर व्रतबन्धमा, विवाहमा, ग्रह शान्तिमा, पूजापाठमा पानी समातेर ल तपाई आफ्नो राशिको नाम भन्नु भनेर पण्डितजीले भन्नुहुन्छ नि, त्यो काममा चाहिँ तपाईले जन्मको राशि हेर्नु भनेर बताइन्छ भने सँगसँगै हामी अन्य कामहरूमा, विशेष गरेर हामी अन्य व्यापारमा, व्यवसायमा, यात्रा गर्दा, प्लेनको यात्रा गर्दा, बसको टिकट काट्दा, जग्गा जमिनमा नाम राख्दा हेर्दा तपाईँको राशिको नाम के हो भनेर सोध्नुहुन्न। धनी पूजामा नाम राख्नुपर्नेछ, यहाँ तमसुकमा नाम राख्नुपर्नेछ भन्दा सोध्नुहुन्न। कहाँ कहाँ भन्दा गृहे ग्रामे विवाहे च युद्धे द्यूतादि कर्मसु, हैन? द्यूत कर्म भन्नाले जुवा तास खेल्दा, बाजी मार्दा अनि व्यापार गर्दा, अन्य स्थानमा, सबै स्थानमा जहाँ जहाँ तपाईँको बोलाउने नामको प्रयोग हुन्छ त्यहाँ सबैमा तपाईँले बोलाउने नामको प्रयोग गर्नुहोला। दुईटा राशिफल हेर्नुपर्ने भयो। दुईटा राशि तपाईँको भएका कारणले गर्दा चिनामा भएको राशि अर्कै छ, बोलाउने नामको राशि अर्कै छ, भनेपछि अर्का अर्कै हेर्नु पर्यो, दुईटै हेर्नुपर्ने भयो। एउटै छ भने एउटै हेर्नुहोला, अन्यथा आफ्नो आफ्नो ठाउँमा राशिफल हेर्नुहोला। वा हामीले यो बताएको राशिफलमा दुईटा राशि छ भने दुईटै राशि हेरेर आफूले बलाबल विचार गर्नुहोला, कुन बल छ, कुन बढी बलवान छ, कुन बढी राम्रो छ, यसरी विचार गर्न सक्नुहुन्छ। ग्रहको अवस्थितिले गर्दा कुन ग्रह कहाँ बसेर कुन कुन कोठामा यसले सम्बन्ध बनाएका छ आधारमा हामी कुराकानीमा जोडिने प्रयासमा रहन्छौँ। यस तरिकाले व्याख्या विश्लेषण गरेको राशिफल तपाईलाई कस्तो लाग्छ? बसेर धैर्यताका साथमा सुन्नु पर्ने भयो, होइन? होइन मलाई साह्रै हतार छ त हतार हतार कुद्न पाइन्छ, हतार हतार जान पाइन्छ, कहीँ कहीँ हतार हतार म धेरै कुरा गर्छु भन्न पाइन्छ, हतार हतार चार पाँचजना सन्तान एकै वर्षमा जन्माउँछु भन्न पनि पाइन्छ। तर प्रकृतिले त्यस्तो दिँदैन हजुर। प्रकृतिको आफ्नै किसिमको नियम छ। धनी भए पनि, गरिब भए पनि, हतार भए पनि, जेसुकै भए पनि समय यही 24 घण्टा हो। गर्भ 9 महिनै बस्नुपर्छ गर्भमा, धेरै हतार गरेर हुँदैन। हामी यस अर्थमा हामी प्राकृतिक ढङ्गमा कुराकानी राख्ने प्रयास गर्छौँ। यो कुराकानी रहेको छ। अब हामी कुराकानी जोड्छौँ तपाई मेष राशिका साथीका लागि यो 2081 सालको माघ महिनामा राम्रा गतेहरू अनि नराम्रा गतेहरूका बारेमा। यसमा तपाईले विशेष कामहरू, नयाँ कामहरू, ठूला कामहरू प्रयोग गर्न सक्नुहुन्छ र नराम्रा दिनहरूमा काममा जोगिन सक्नुहुन्छ। जस्तो यो महिनामा तपाईका लागि राम्रा गतेहरू 6 गते, 7 गते, 10 गते, 16 गते, 17 गते, 22 गते, 23 गते, 24 गते, यी गतेहरू राम्रा गतेहरू हुन्। र सँगसँगै 25 गते, 26 गते, 27 गते, 28 गते पनि राम्रा गते हुन्। नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम, लामो यात्रामा निस्कने काम, ठूलो लगानी गर्नुपर्ने काम यी दिनहरूमा गर्न सक्नुहुन्छ भने यो दिनमध्येमा पनि विशेष राम्रो, धेरै नै राम्रो, अत्यन्त जोखिम मोल्ने किसिमका कामहरू छन् भने तपाईले 6 गते पार्न सक्नुहुन्छ, 22 गते पार्न सक्नुहुन्छ, 27 गते पार्न सक्नुहुन्छ। विशेष राम्रो दिन छ। यो दिनमा गरेको कामले तपाईलाई जीवनभर नै राम्रो गर्छ। राम्रा गतेमा गरेको, ओहो यो दिन त मैले यस्तो राम्रो काम गरेको थिएँ, विवाहको निर्णय गर्न सक्नुहुन्छ, घर बनाउने निर्णय गर्न सक्नुहुन्छ, हैन, कुनै सरसल्लाह गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। आफ्ना आफ्ना किसिमका कामका आफ्ना आफ्ना किसिमका साइत हुन्छन्। तर तपाईले आफूले निर्णय गरेर ल म अठोट गरेँ, यो व्यवसायमा लगानी गर्छु भन्न पाइयो। लगानी भोलि गर्नु, पर्सि गर्नु, यो दिन पारेर गर्नुभयो भने जीवनभर तपाईले पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। र सँगसँगै अलि सावधानी अपनाउनु पर्ने, यात्रामा, नयाँ काममा, ठूलो लगानीमा, ठूला कामहरूको निर्णयमा जोगिनु पर्ने दिनहरू चाहिँ 1 नराम्रो, 2 नराम्रो, 3, 11, 12, 14, 21 र 30 यी गतेहरू नराम्रा गतेहरू हुन्, जोगिनु होला। र यी मध्येमा पनि विशेष नराम्रो रहेको छ 1 गते र 2 गते विशेष नै जोगिनु होला। ठूलो दुर्घटना, ठूलो घाउ चोटपटक लाग्न सक्ने सम्भावना रहन्छ। यसरी विशेष दिन, अत्यन्त नराम्रो दिनमा वा नराम्रा दिनहरूमा कुनै काम गर्नै पर्ने भयो, यात्रामा जानै पर्ने भयो, लगानी गर्नै पर्ने भयो, निवेदन पेश गर्नै पर्ने भयो, अन्तर्वार्तामा त्यही दिन बोलाइदियो भने भगवान कृपा, हे भगवान राम्रो होस् नराम्रो नहोस्, केही नहोस् भनेर पूजापाठ लगाउन सक्नुहुन्छ। तपाई संसारको कुनै पनि कुनामा हुनुहुन्छ, तपाई यस्तो यस्तो काम गर्नुपर्नेछ मलाई भनेर हामीलाई सम्झिनु भयो वाट्सएपमा भने त्यसका लागि हामी बसेको ठाउँबाट तपाईँको नाम, थर, गोत्र उच्चारण गरेर पूजापाठ गरेर भगवानसँग पुकार गर्न सक्छौँ, सम्झन सक्नुहुन्छ वाट्सएपमा। र सँगसँगै यो महिनामा तपाईँका लागि 80% समय राम्रो रहेको छ वा तपाईँ मेष राशिका साथीहरूले 80% साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ। अनि सँगसँगै 20% साथीहरूको राम्रो हुँदैन, तपाईँ राशि नै अर्कै हेर्दै हुनुहुन्छ, कामै गर्नै नहुने काम, अत्यन्त निकृष्ट काम गर्नुभयो, गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो भने मात्रै बन्दैन, अन्यथा 80% समय तपाईँका लागि राम्रो छ, 80% कामहरू तपाईँका राम्रा बन्छन्। यो कुराकानी रहेको छ भने सँगसँगै यो महिनामा तपाईँले अङ्कहरू छान्दा, नम्बरहरू छान्दा राम्रो अङ्कहरू, चिट्ठा पर्न सक्ने नम्बरहरू यी रहेका छन्। र सँगसँगै यी अङ्कहरू मध्येमा चाहिँ तपाईँले जहाँ जसरी प्रयोग गर्दा हुन्छ, गाडीको टिकट काट्दा, प्लेनको टिकट काट्दा हैन, नम्बरहरू प्रयोग गर्न सक्नुहुन्छ। यिनलाई दोहोऱ्याएर तेर्याएर पनि प्रयोग गर्न सक्नुहुन्छ। 1 1 1 7 7 7 5 जसरी पनि प्रयोग गर्न सक्नुहुन्छ। 1 5 7 यी अङ्कलाई अगाडि पछाडि तल माथि दोहोऱ्याइ तेर्याइ प्रयोग गर्न सक्नुहुन्छ। शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा केही फरक पर्दैन, तर राम्रो मध्येमा पर्दछ। यो अङ्कलाई तपाईँले बढी मात्रामा प्रयोग गर्न सक्नुहुन्छ र यो अङ्कलाई जगाउन पनि सक्नुहुन्छ। 1 को अङ्कमा एउटा कुनै मन्दिरमा वा 5 को अङ्कमा 5 जना गरिब दुखीलाई वा 7 को अङ्कमा 7वटा बिरुवामा हुन्छ नि, केही न केही प्रयोग गरेर तपाईँले दान गर्ने, सेवा गर्ने, शुश्रूषा गर्ने, मन्दिर दर्शन गर्न जाने, परिक्रमा गर्ने, यस्तो केही न केही चिज गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। 7वटा सिक्का, 5वटा बिरुवामा मल, एकजना गरिब दुखीलाई मजाले कपडा सपडा सबै लगाइदिने हुन्छ नि, यस्तो केही न केही ढङ्गमा दान सेवा गर्नुभयो भने यो अङ्क झन् धेरै जाग्छ र तपाईँलाई राम्रो गर्छ। र नराम्रो अङ्कहरू तपाईँले यो महिनामा जोगिनु पर्ने नराम्रा अङ्कहरू चाहिँ 8 र 9, यी अङ्कहरू नराम्रा अङ्कहरू हुन्। यी अङ्कबाट जोगिनु होला, जोगिएर काम गर्नुहोला, नछान्नु होला। कहीँ कतै छान्नुपर्छ भने पनि नछान्दा राम्रो हुन्छ। र सँगसँगै राम्रो रङ, तपाईँ कहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, कहीँ कतै कसैलाई भेट्न जानुपर्छ, राम्रो होस्, प्रेमी प्रेमिकालाई भेटेर प्रस्ताव राख्नुपर्छ भने राम्रो होस् भन्ने चाहनुहुन्छ भने रातो रातो रङको प्रयोग गर्नुभयो। कहीँ कतै यसो झलक्क देखिने गरी रातो रङको, पुरै रातो हुनुपर्छ भनेको होइन, हामीले काहीँ न काहीँ केही न केही देखिने गरी रातो भयो भने बढी मात्रामा राम्रो हुन्छ। हरियो रङको प्रयोग नगर्नुहोला। झलक्क हेर्दा हरियो कहीँ कतै देखियो भने हे मान्छे ठिक छैन, मलाई त मन परेन, सक्यो, विश्वासै लागेन, सक्यो, विश्वास गर, मलाई विश्वास गर त मेरो कुरा हो, तर मलाई विश्वास गर्ने कि नगर्ने त संसारको कुरा हो। तपाईँ इमान्दारिताका साथमा काम गर्नुहुन्छ भने संसारले विश्वास गर्छन्। बेइमानी गर्नुहुन्छ, फटाई गर्नुहुन्छ भने आज ढाँटेर हुँदैन, भोलि अर्कोले विश्वास गर्दैन। त्यसो भएका कारणले गर्दा तपाईँले यो महिनामा नयाँ मान्छेहरूसँग भेटघाट गर्दाखेरि हरियो रङको प्रयोग अत्यन्त कम गर्नुहोला, विश्वास गर्दैनन्, यो कुरा विचार गर्नुहोला। यो महिनामा तपाईँ कहीँ कतै लगानी गर्नुहुन्छ, शेयर बजारमा लगानी गर्नुहुन्छ भने आइतबार र मंगलबारको दिनमा पारेर लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। आइतबारको दिनमा लगानी गर्दा महिनाभरि गर्दा भयो, मंगलबारको दिनमा लगानी गर्दाखेरि 10 गते भन्दा पछाडि पारेर लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। आइतबारको दिनमा लगानी गर्दा सरकारी स्वामित्वको शेयरहरू किन्दा हुन्छ भने मंगलबारको दिनमा तपाईँ लगानी गर्नुहुन्छ भने रियल इस्टेटको शेयरहरू किन्दा राम्रो हुन्छ। शेयर बजारमा लगानी गर्नुहुन्छ भने वर्षक बुधबारको दिन पारेर तपाईँले यो महिनामा लगानी नगर्दा राम्रो हुन्छ। संचार क्षेत्रको लगानी यो महिनामा तपाईँले नगर्दा राम्रो हुन्छ। शेयर बजारमा लगानी गर्नुहुन्छ भने हामीले बताउने शेयर बजारको कुराकानी संसारभरको शेयर बजारको कुराकानी अन्तर्गतमा पर्दछ भने यो महिनामा तपाईँले लगानी गर्दाखेरि लगभग एक महिना जति शेयरमा राखेर अनि नाफा लिएर बाहिर निस्किनु भयो भने राम्रो हुन्छ। फेरि शेयर बजार त भोलि पर्सि फिक्स हुन्छ, त्यसो भए त तपाईँको कमाइ फिक्स हुनुपर्ने त्यस्तो हुँदैन। तपाईँको अनुमान सही हुन जान्छ। यो दिन यो दिनमा किन्नुभयो भने, सरकारी स्वामित्व र रियल इस्टेटमा किन्नुभयो भने तपाईँको अनुमान राम्रो हुन्छ। सरकारी स्वामित्वका त धेरै सयौं कम्पनी छन्, सयौं कम्पनी मध्येमा तपाईँको अनुमान सही पर्न जान्छ भन्ने कुरा हो हाम्रो व्याख्या विश्लेषण। यो कुरालाई विशेष विचार पुर्याउनु होला। अब हामी कुराकानीमा जोडिन्छौँ। तपाईँका लागि यो 2081 सालको माघ महिनामा समग्रतामा स्वास्थ्यसँग सम्बन्धित हेर्ने हो भने सानोतिनो समस्याहरू आउन सक्छ, ठूलो समस्या आउँदैन। सानोतिनो यसो घाउ चोटपटक दुर्घटना वा सानो टाउको दुख्ने वा कता के हुने ठूलो समस्या आउँदैन। यो कुरामा रहनुहोला। शान्त रहने कोसिस गर्ने, अरूको सेवा गर्ने कोसिस गर्ने, तपाईँको मन मस्तिष्क ऊर्जावान हुन्छ। सँगसँगै सम्बन्धलाई हेर्ने हो भने बुवा र बुवा समानका व्यक्तित्वसँग विशेष नै राम्रो हुन्छ। विशेष आदर्श, अनुकम्पा, आशीर्वाद, साथ सहयोग लिने प्रयास गर्नुहोला। बुवा नहुने साथीहरूले बुवाका लागि सम्झिने, उहाँलाई मनपर्ने खानेकुरा, सात्विक खानेकुरा, हविष्यान्न खानेकुरा दान गर्ने होइन। बुवालाई त रक्सी धेरै मन पर्थ्यो, मासु धेरै मन पर्थ्यो भनेर मासु र रक्सी दान गर्ने होइन। चुरोट मन पर्थ्यो भनेर चुरोट दान गर्ने होइन। हवन गर्न योग्य, सात्विक व्रतमा खान योग्य वा लत्ता कपडा केही दान गर्नुभयो भने बुवाको नाममा बुवाको विशेष आशीर्वाद प्राप्त हुन्छ तपाईँलाई यो महिनामा। यो कुरा विचार गर्नुहोला। र सँगसँगै प्रेम प्रसङ्ग र दाम्पत्य जीवनमा मध्यम मध्यम अवस्था रहे पनि तपाईँले यो महिनामा प्रयास गर्न सक्नुहुन्छ मिलाउन, नयाँ सम्बन्ध गाँस्न, जोड्न, निर्णय गर्न सक्नुहुन्छ। शुक्र ग्रह सकारात्मक नै रहेका छन्। यात्रा गर्ने क्रममा वैदेशिक यात्रा पनि हुन्छ, लामो यात्रा पनि हुन्छ, अरूका लागि पनि यात्रा हुन्छ। अर्काका लागि अस्पताल गइदिनु पर्ने, अर्काका लागि घुम्न गइदिनु पर्ने, अर्काका लागि तीर्थयात्राका साथी भइदिनु पर्ने हुन्छ नि। अर्काका लागि यात्राको अफरहरू आउँछ तपाईँका लागि। यो पनि तपाईँको खुसियालीको समय रहेको छ। र सँगसँगै शिक्षामा अत्यन्त राम्रो छ, विशेष राम्रो छ। नयाँ शिक्षा सिक्न, सिकाउन, शिक्षासँग जोडिएको कुराहरू र पुराना पुराना ब्याक पेपरहरू रहेका छन् भने तपाईँले यो महिनामा ब्याक पेपरलाई दिन सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। सरकारी जागिरमा प्रवेश गर्नका लागि तपाईँ वर्षौंदेखि यो प्रयासरत हुनुहुन्छ भने यो महिना अत्यन्त विशिष्ट छ, नछोडिकन दिनुहोला, राम्रो गर्छ। र सँगसँगै जे गर्नुपर्ने छ नि, बिहानै सबेरै सूर्यको उपस्थितिमा ब्रह्म मुहुर्तमा तपाईँले गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै सूर्यको अनुपस्थितिमा आराम गर्नु, सोच विचार गर्नु मात्रै राम्रो हुन्छ। सँगसँगै यो महिनामा अलिक बढी सावधानी अपनाउनु पर्ने चाहिँ बोल्दा, प्रस्तुतिकरण दिँदा खुब धेरै सावधानी अपनाउनु होला। प्याच्च पुच्च भनेर अर्कालाई बिजाउन सक्छ, वर्षौंसम्म बिजाउन सक्छ, यस अर्थमा सावधान रहनुहोला। र सँगसँगै व्रत लिँदाखेरि पनि तपाईँले नबोल्ने व्रत बस्ने। म खाना खाएको बेलामा बोल्दिनँ, फोन उठाउँदिनँ, टोयलेट बसेको बेलामा बोल्दिनँ, फोन उठाउँदिनँ, अथवा रात परेको यति बजीदेखि यति बजीसम्म म अब फोन सोन हेर्दिनँ, पर राखिदिन्छु हुन्छ नि। आवश्यक कामहरू, इमर्जेन्सी कामहरू भन्छन्। राति भएपछि ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ इमर्जेन्सी हेर्नका लागि। तपाईँलाई के को इमर्जेन्सी होइन, पर राखिदिनु। यसले विभिन्न किसिमका नकारात्मक दुष्प्रभावहरू नपारुन् भन्नका लागि तपाईँले विशेष गरेर नबोल्ने व्रत लिनु नै श्रेयस्कर हुन्छ। र सँगसँगै यो महिनामा तपाईँ भाग्य चम्काउन चाहनुहुन्छ भने दोहद खाने गर्नुहोला। दोहद हामीले दैनिक राशिफलमा राख्ने गरेका छौँ। भोलि के खाने, पर्सि के खाने, हामीले दैनिक राशिफलमा भोलिको लागि आज नै जानकारी दिन्छौँ। कस्तो रङको कस्तो प्रकृतिको खानेकुरा खायो भने तपाईँका लागि भोलिका लागि भाग्य चम्कनका लागि छ। त्यो दैनिक राशिफल यही युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, हेर्नुहोला। र सँगसँगै यो महिनामा तपाईँले ऊर्जावान शरीर, ऊर्जावान काम बनाउनका लागि सूर्य ग्रहको विशेष अनुकम्पा रहेका कारणले गर्दा ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः, सूर्य ग्रह यति मन्त्र पढेपछि तपाईँका लागि सौख्यम कर्म सिद्धि, यसको भरपूर फल तपाईँलाई दिनुहुनेछ। यो कुराकानी रहेको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हामीलाई हेरिदिनुहुन्छ, मन पराउनुहुन्छ, साथीभाइलाई सेयर गर्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, बेला बेलामा हामीलाई सुझाव प्रतिक्रिया पनि दिनुहुन्छ। धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। माघे संक्रान्तिको हार्दिक मंगलमय शुभकामना सहित बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।